उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले दिए पदबाट राजीनामा। एमाले र माओवादी केन्द्रसँग सहकार्य गर्न असहज भएकाले राजीनामा दिएको उपेन्द्र यादवको भनाई। नेपालमा मेलो न मेसोका मन्त्री हुने गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। गणतन्त्र स्थापनापछि भएको विकास राजतन्त्र कालको भन्दा कैयौँ गुणा बढी भएको प्रधानमन्त्री प्रचण्डको भनाई। ओली प्रचण्डले ठगलाई बोकेर हिँडेको देख्दा बैराग लाग्छ भन्दै चित्रबहादुर केसीको चिन्तन। सांसदीय छानबिन समिति गठन नभई नेपाली काङ्ग्रेसले राष्ट्रपतिलाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न नदिने, कानुन नै नभएका बेला पार्टी फुटाइदिएको भन्दै निर्वाचन आयोग विरुद्ध उपेन्द्र यादवको सर्वोच्च अदालतमा रिट दायर। जसपाले प्रधानमन्त्रीलाई दियो 2 मन्त्री र 1 राज्यमन्त्रीको नाम। नीति तथा कार्यक्रमको तयारीका लागि सभामुख राष्ट्रिय सभाध्यक्ष बीच भेटवार्ता। 64 दिनमै सरकारबाट बाहिरिए उपेन्द्र यादव। प्रधानमन्त्रीले चौथो पटक विश्वासको मत लिनुपर्ने। प्रधानमन्त्री सभामुख बीच टेलिफोन वार्ता। नीति तथा कार्यक्रमबारे भयो छलफल। काङ्ग्रेसले प्रधानमन्त्रीलाई भन्यो, सांसदीय छानबिन समिति गठनपछि गृहमन्त्रीको राजीनामा माग्दैनौ। दुर्गा प्रसाईका समर्थकहरूले जनकपुर धामको एभरेस्ट बैङ्कमा लगाए ताला। माधव कुमार नेपालको प्रतिवेदन सार्वजनिक। एमाले दक्षिणपन्थी अवसरवादीहरूको झुन्ड, ओली स्वेच्छाचारी र प्रतिगामी। रवि लामिछानेको अस्वाभाविक रूपमा बचाउ गर्दै केपी शर्मा ओली। कोशी प्रदेशबाट नेकपा एमालेसँग हिसाब मिल्दा सुदूरपश्चिमका दीर्घ सोढाली ढुक्क। जेठ 3 गते विश्वासको मत लिने, अमेरिका, क्यानाडा र टर्की पठाउने भन्दै करिब 4.5 करोड ठगी गर्ने व्यक्ति पक्राउ। छुट्टा छुट्टै सवारी दुर्घटनामा परी 6 जनाको मृत्यु। राष्ट्रिय स्वतन्त्र पार्टी पश्चिमा स्वार्थ समूहको सहयोगमा जन्मेको पार्टी भएको नेता सीपी मैनालीको आरोप। रवि लामिछानेमाथि सांसदीय छानबिन प्रकरणमा सरकारभित्रै दुई धार दुई थरी। उपेन्द्र यादवको राजीनामापछि अशोक राईले भने अब मधेसबाट पनि उहाँलाई विदा गर्दैछौँ। नेपाली अर्थतन्त्रलाई झारफुक के तरिकाले होइन, गम्भीर शल्यक्रिया गर्ने ढङ्गले उपचार गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। भन्सार विभाग घेराउ गर्न गएका आजपाका कार्यकर्ता र प्रहरीबीच झडप, 2 जना गम्भीर घाइते, दर्जनौ पक्राउ। अशोक राई नेतृत्वको जसपाले प्रधानमन्त्रीलाई बुझायो मन्त्री हुनेको लिस्ट। कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले मागे विश्वासको मत। काङ्ग्रेसले बहिष्कार गर्यो कोशी प्रदेशको बैठक तथा सभा। हिक्मत कार्कीको नेतृत्वमा प्रदेशको शनाखत फर्काउन सकिने नेकपा माओवादी केन्द्रको विश्वास। कोशी प्रदेशमा एकीकृत समाजवादी पार्टीले मुख्यमन्त्रीलाई विश्वासको मत दिने तर प्रतिपक्षी बेन्चमा बस्ने र सहकारी ठगलाई संरक्षण गर्न खोजे सरकार विरुद्ध काङ्ग्रेस झन सशक्त बन्ने नेता रमेश लेखकको चेतावनी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवले राजीनामा दिएका छन्। उपप्रधानमन्त्री यादवले सोमबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पत्र लेख्दै राजीनामा दिएका हुन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष समेत रहेका यादवले वर्तमान विकसित राजनीतिक परिस्थितिमा सरकारमै रहेर सहकार्य गर्न नसकिने समेत बताएका छन्। केही दिन अघि यादव विदेश भ्रमणमै रहेका बेला जसपा नेपाल विभाजित भएको थियो। विभाजनपछि बनेको अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी समेत सरकारमा रहेको छ। त्यस्तै नेकपा एमाले र माओवादीले मध्य प्रदेश सरकारलाई मुख्यमन्त्री सरोज कुमार यादवलाई दिएको समर्थन फिर्ता लिएको थियो। त्यसपछि नैतिक रूपमा सङ्कटमा परेका उपेन्द्र यादवले सोमबार राजीनामा दिएका हुन्। यादवसँगै वन तथा वातावरण राज्यमन्त्री दीपक कार्कीले समेत पदबाट राजीनामा दिएका छन्। अध्यक्ष यादवले यसअघि बुधबार पत्रकार सम्मेलन गरेर औपचारिक रूपमा पार्टी विभाजनबारे आफ्नो धारणा सार्वजनिक गरेका थिए। प्रधानमन्त्री प्रचण्डलाई पनि नेपाली काङ्ग्रेससँग मिलेर सरकार ढाल्दैछन् भन्ने भ्रममा पारिएको उनको भनाइ रहेको थियो।
सरकारकै प्रतिनिधिका रूपमा राष्ट्रसङ्घीय सम्मेलनमा भाग लिन गएका बेला गैरकानुनी रूपमा पार्टी फुटाइएको समेत अध्यक्ष यादवले आरोप लगाएका थिए। 12 सांसद भएको जसपा नेपाल अध्यक्ष उपेन्द्र यादव विदेशमा रहेका बेला वैशाख 23 गते विभाजित भएको हो। 7 सांसदसहित अशोक कुमार राई नेतृत्वको जसपालाई वैशाख 24 गते नै निर्वाचन आयोगले दलको मान्यता दिएको छ। उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका यादव अब सांसदमा 5 सिटको नेतृत्व गर्ने दलको नेतामा सीमित भएका छन्। यसैबीच उपेन्द्र यादवले माओवादी केन्द्र र नेकपा एमालेसँग सहकार्य गर्न असहज भएकाले राजीनामा दिएको बताएका छन्। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले वर्तमान सत्ता गठबन्धनसँग सहकार्य गर्न कठिन भएकाले राजीनामा दिएको जानकारी दिएका छन्। उनले एमाले माओवादी केन्द्रसँग सत्ता सहकार्य गर्न कठिन भएकाले आफूले राजीनामा दिएको बताएका थिए। जसपा नेपालका अध्यक्ष यादवले भने जसपा नेपाल फुटाउन वर्तमान सत्ता गठबन्धनका प्रमुख दलको हात रहेको छ। उनले भने एमाले माओवादीको कार्यशैलीप्रति मेरो विमति छ, उनीहरूसँग सहकार्य गर्न असहज भएकाले मैले राजीनामा दिएको हुँ। प्रधानमन्त्रीलाई बुझाएको राजीनामा पत्रमा यादवले लेखेका छन्, विकसित राजनीतिक परिस्थितिमा सरकारमै रहेर सहकार्यलाई निरन्तरता दिन नसकिने भएको हुँदा उक्त जिम्मेवारीबाट राजीनामा दिन चाहन्छु, यादवले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपालमा मेलो न मेसोका मन्त्री हुने गरेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विशेषज्ञता नभएका व्यक्तिहरू मन्त्री हुने गरेको बताएका छन्। चितवनको नारायणी नदीमा बन्न लागेको अत्याधुनिक प्राविधिकको सिग्नेचर ब्रिज पुलको सोमबार शिलान्यास गर्दै उनले विषयगत ज्ञान भएका व्यक्ति मन्त्री हुँदा काम गर्न सजिलो हुने बताएका थिए। नेपालमा मेलो न मेसोका मन्त्री हुन्छन्। मन्त्री बनाउने विशेषज्ञ ज्ञान केही नचाहिने, विशेषज्ञता सहितका मन्त्री भएमा काम गर्न सजिलो हुन्छ। सरकारका उपप्रधानमन्त्री एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठको प्रशंसा गर्दै उनले यस्तो बताएका थिए। सिग्नेचर पुलको परिकल्पना सेठ नै भएको भन्दै उनले मन्त्री आफै इन्जिनियर भएको काम गर्न सजिलो हुने बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सिग्नेचर ब्रिज निर्माणको आगामी 200 वर्षसम्म सवारी चाप कम हुने लक्ष्य राखेको पनि बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा बुझाएका उपेन्द्र यादवले अब सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने बताएका छन्। 64 दिनमै सरकारबाट उपेन्द्र यादव बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब विश्वासको मत लिनुपर्ने बताइएको छ। प्रधानमन्त्रीलाई राजीनामा बुझाएका उनले अब सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने बताएपछि उनले विश्वासको मत लिनुपर्ने भएको हो। उपेन्द्र यादवसँग प्रतिनिधि सभामा 5 जना सांसद छन्। पार्टी विभाजन गराएको र मध्य प्रदेशमा पनि जसपा नेपाल नेतृत्वको सरकारलाई अप्ठ्यारो पारेको भन्दै यादव सरकारबाट बाहिरिएका हुन्। पछिल्लो पटक गत 30 फागुनमा प्रधानमन्त्री प्रचण्डले जसपाका 12 सहित 157 जना सांसदको विश्वासको मत पाएका थिए। तर उपेन्द्र यादवले समर्थन फिर्ता लिने भएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पुनः विश्वासको मत लिनुपर्ने भएको देखिएको छ। यसैबीच यता केपी शर्मा ओली प्रधानमन्त्री प्रचण्डले ठगलाई बोकेर हिँडेको देख्दा आफूलाई बैरक लागेको चित्रबहादुर केसीले बताएका छन्। राष्ट्रिय जनमोर्चाका पार्टीका अध्यक्ष चित्रबहादुर केसीले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति बनाएर छानबिन हुनुपर्ने बताएका छन्। सोमबार नेपाली रेडियो नेटवर्कको एक कार्यक्रममा कुराकानी गर्दै उनले सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र केपी शर्मा ओलीले बोकेर हिँडेको भन्दै आपत्ति जनाएका छन्। उनले यति विवादित मान्छेलाई बोकेर हिँड्दा काँध गनाएको छैन भन्दै प्रश्न गरेका छन्। भन्दै प्रचण्ड र ओलीलाई प्रश्न गर्दै उनले यस्तो बताएका हुन्। ठगले नानाथारी कुरा गर्दै हिँडिराखेको छ। ओलीजी र प्रचण्डजीले बोकेर हिँड्नु भएको छ, यो सारा दुनियाँलाई थाहा छ, कठै छ नि उनले भनेका हुन्। सहकारी ठगी प्रकरणमा दोषी नभए समिति गठन गर्न किन आपत्ति भएको हो भन्दै उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न गरेका छन्। उनले पत्रकार धमलालाई रवि अन्तर्वार्तामा बहस गर्न पनि अनुपयुक्त पात्र रहेको बताएका छन्। समिति गठन गर्न किन मानेको नमानेको त, किन भागेको त, संसदीय समिति गठन हुने गरेको थिए। उनले भने यस्ता मान्छेका बारेमा पनि तपाई बेकारमा अन्तर्वार्ता लिनुहुन्छ। यसैबीच यता संसदीय छानबिन समिति गठन नभई नेपाली काङ्ग्रेसले राष्ट्रपति रामचन्द्र पौडेललाई नीति तथा कार्यक्रम प्रस्तुत गर्न नदिने भएको छ।
सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको काङ्ग्रेस पदाधिकारी र पूर्व पदाधिकारी बैठक सकिएको छ। सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको मागलाई निरन्तरता दिने निर्णय गरेको छ। सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन नगरी सांसदको अवरोध कायमै रहने निर्णय भएको प्रवक्ता प्रकाश शरण महतोले जानकारी दिएका छन्। हामीले सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्नुपर्दछ भनेका छौँ। यो मागमा पार्टी यथावत नै छ। उनले भने सरकारले संसदीय छानबिन समिति गठन गरेन भने मंगलबार पनि सांसदको अवरोध कायमै रहन्छ। संघीय सदनको संयुक्त बैठकमा मंगलबार अपराह्न सरकारको तर्फबाट नीति तथा कार्यक्रम राष्ट्रपति रामचन्द्र पौडेलले प्रस्तुत गर्ने तयारी छ। सरकारले संसदीय समितिमा गठन गरेन भने बाध्य भएर हामीले राष्ट्रपतिलाई पनि सरकारका नीति तथा कार्यक्रम प्रस्तुत गर्नबाट रोक्ने स्थिति आउँछ उनले बताएका छन्। नेपाली काङ्ग्रेसले अघिल्लो सांसद अधिवेशनदेखि सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठनको माग गरिरहेको थियो, तर सत्तापक्ष तयार नहुँदा संसदीय समिति गठन भएको छैन। त्यसैले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा अवरोध गर्दै आएको छ। काङ्ग्रेसले थप रणनीति तय गर्न मंगलबार बिहान संसदीय दल कार्य समिति र संसदीय दल बैठक पनि बोलाएको छ। यसैबीच यता कानुन नै नभएका बेला पार्टी फुटाइदिएको भन्दै निर्वाचन आयोग विरुद्ध उपेन्द्र यादव सर्वोच्च अदालतमा रिट हाल्न गएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगका विरुद्ध सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। निर्वाचन आयोगले दलको न्यूनतम शर्त र प्रक्रिया समेत पूरा नगरी राजनीतिक आग्रहका आधारमा दल विभाजित गरिदिएको यादवको दावी रहेको छ। सर्वोच्च अदालतले यादवको रिटलाई आगामी जेठ 2 गते पेशी तोकेको छ। उपेन्द्र यादव स्वास्थ्य मन्त्रीको हैसियतमा अमेरिका भ्रमणमा रहेका बेला पार्टीमा दोस्रो तहका नेता अशोक राई आफ्नो नेतृत्वमा 7 सांसद लिएर निर्वाचन आयोगमा दल दर्ता गराउनका लागि निवेदन दिएका थिए। निवेदन दिएको भोलिपल्ट नै आयोगले राई नेतृत्वको समूहलाई जसपा नामसहित दलीय मान्यता प्रदान गरेको थियो। कानुन नै नभएको समयमा दल विभाजन हुन नसक्ने बताएका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले अर्को दिन दल दर्ताको प्रमाण दिएका थिए। राजनीतिक दल सम्बन्धी नियमावलीका आधारमा नयाँ दललाई मान्यता दिएको निर्वाचन आयोगले जनाएको छ। ऐन नै नभएका बेला नियमावली देखाएर दल विभाजन गर्न नपाइने भन्दै आएका यादवले त्यस विरुद्ध सोमबार सर्वोच्च अदालतमा रिट दायर गरेका हुन्। यसैबीच यता जसपाले प्रधानमन्त्रीलाई 2 मन्त्री र 1 राज्य मन्त्रीको नाम दिएको छ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टीले सरकारमा थप 2 मन्त्री र 1 राज्य मन्त्री पठाएको छ। एक पदाधिकारीका अनुसार सचिव प्रदीप यादव र रञ्ज झालाई मन्त्री र सांसद हसिना खान राज्यमन्त्रीमा सिफारिस गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री र खान स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी दिने टुङ्गो लागेको ती पदाधिकारीले बताएका छन्। झाको मन्त्रालय भने अहिलेसम्म टुङ्गो लागेको छैन, 1-2 दिन समय लाग्न सक्छ। कुनै मन्त्रालय खाली गरेर उहाँलाई दिने कुरा भएको छ, उनले भने। उपप्रधानमन्त्री तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले सोमबार राजीनामा दिएपछि उक्त मन्त्रालय खाली भएको छ। दर्शकबिन यसैबीच यता नीति तथा कार्यक्रमको तयारीका लागि सभामुख राष्ट्रिय सभा अध्यक्ष बीच भेटवार्ता भएको छ। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल बीच भेटवार्ता भएको हो। सरकारको नीति तथा कार्यक्रमको तयारी लगायतका विषयमा भेटवार्ता भएको सभामुखको सचिवालयले जानकारी दिएको छ। मंगलबार संघीय सांसदको संयुक्त बैठकमा राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची रहेको छ। शीर्ष दलहरूबीच बैठक सञ्चालनका विषयमा अहिलेसम्म सहमति जुट्न सकेको छैन। बैठक सञ्चालन र नीति तथा कार्यक्रमको तयारीबारे सोमबार सभामुख देवराज घिमिरे र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बीच टेलिफोन वार्ता भएको थियो। दर्शकबिन यसैबीच यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख बीच टेलिफोन वार्ता भएको छ। नीति तथा कार्यक्रमबारे छलफल भएको बताइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे बीच टेलिफोन वार्ता भएको हो। सोमबार बिहान भएको वार्तामा सरकारको नीति तथा कार्यक्रमका सम्बन्धमा छलफल गरिएको छ। सभामुख देवराज घिमिरेले राजनीतिक सहमतिका लागि प्रधानमन्त्रीबाट भएका प्रयासबारे जिज्ञासा राखेका थिए। प्रधानमन्त्रीले राजनीतिक सहमतिका लागि प्रमुख प्रतिपक्षी दलसँग छलफल भएको जानकारी दिएका हुन्। उनले सत्ता घटक दलहरूसँग पनि विपक्षका मागबारे छलफल भएको र आज साँझसम्म निष्कर्षमा पुगिने उल्लेख गरेका छन्। प्रधानमन्त्रीले आफू चितवनबाट फर्किए लगत्तै सांसद संवाद सुरु गर्ने सभामुखलाई जानकारी दिएका छन्। सभामुखले कानुन न्याय तथा संसदीय मामिला मन्त्री सहित प्रमुख दलका मुख्य सचेतक तथा प्रमुख सचेतकसँग आइतबार छलफल गरेका थिए। छलफलमा सभामुखले नीति तथा कार्यक्रम र बजेटलाई राजनीतिक दाउपेचभन्दा टाढै राख्न सुझाव दिएका थिए। उनले नीति तथा कार्यक्रम सांसदभन्दा बाहिरबाट ल्याउने परिकल्पना र अभ्यास नभएको उल्लेख गर्दै राजनीतिक सहमतिमा जोड दिइरहेका छन्। नेपाली काङ्ग्रेसले संसदीय छानबिन समितिको माग गर्दै सांसद बैठक अवरोध गर्दै आइरहेको छ। मंगलबार राष्ट्रपतिले सरकारको नीति तथा कार्यक्रम सांसदको संयुक्त बैठकमा प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। त्यसअघि राजनीतिक दलहरू सहमत भए सांसद चलाउनु पर्ने सभामुखको राय रहेको छ। दर्शकबिन यता भने नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रचण्डलाई सांसदीय छानबिन समिति गठनपछि गृहमन्त्रीको राजीनामा नमाग्ने बताएको छ। नेपाली काङ्ग्रेसले संसदीय छानबिन समिति बनाएपछि गृहमन्त्री रवि लामिछानेको राजीनामा नमाग्ने बताएको हो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले छानबिन समिति बनेपछि काङ्ग्रेसले गृहमन्त्री रवि लामिछानेको राजीनामा माग्ने आशंका शुक्रबार व्यक्त गरेका थिए। काङ्ग्रेसका एक नेताका अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग गृहमन्त्री रवि लामिछानेको राजीनामा नमाग्ने बताइसकिएको छ। छानबिन समिति बन्यो भने गृहमन्त्रीको राजीनामा काङ्ग्रेसले माग्छ भनेर एमाले भनिरहेको छ। काङ्ग्रेसका शीर्ष तहका नेताहरू भन्छन्, छानबिन समिति बनेपछि गृहमन्त्रीको राजीनामा दिनु पर्दैन भनेर प्रधानमन्त्रीलाई भनिसकेका छौँ। काङ्ग्रेसको बुझाइमा छानबिन समिति बन्दा गृहमन्त्रीले राजीनामा नदिने परिस्थिति नबनोस् भन्नेमा प्रधानमन्त्री प्रचण्ड देखिन्छन्। यसैबीच प्रधानमन्त्रीलाई हामीले क्लियर गरिदिएका छौँ, हामीले रविको राजीनामा माग्दैनौँ, काङ्ग्रेसका शीर्ष तहका नेताले भनेका छन्। सङ्कटग्रस्त सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको माग काङ्ग्रेसले निरन्तर राख्दै आएको छ। प्रधानमन्त्री प्रचण्ड समग्र सहकारीको समस्या समाधान गर्ने गरी छानबिन समिति बनाउन सकारात्मक देखिएका छन्। प्रचण्डले माओवादी केन्द्रको संसदीय दलको बैठक समग्रतामा छानबिन समिति बनाउन सकिने सङ्केत गरेका थिए। तर सत्ताको प्रमुख दल नेकपा एमाले भनी संसदीय छानबिन समितिका लागि तयार नभएको देखिएको छ। एमाले अध्यक्ष ओलीले संसदीय दलको बैठकमा बोल्ने क्रममा संसदीय छानबिन समिति बनेपछि काङ्ग्रेसले नयाँ माग तेर्साउने बताएका थिए। दर्शकबिन यसैबीच यता दुर्गा प्रसाईका समर्थकहरूले जनकपुर धामको एभरेस्ट बैङ्कमा तला लगाइदिएका छन्। दुर्गा प्रसाईको नागरिक बचाउ अभियान अन्तर्गत र्यालीमा हिँडेका समर्थकहरूले जनकपुर धाम स्थित एभरेस्ट बैङ्कमा तालाबन्दी गरेका छन्। उनीहरूले बैङ्कको मूल गेटमै तालाबन्दी गरेका हुन्। ऋणीलाई आत्महत्या गर्नसम्म बाध्य पारेको भन्दै दुर्गा प्रसाईका समर्थकहरूले बैङ्क तथा वित्तीय संस्था विरुद्ध प्रदर्शन गरेका छन्। बैङ्कमा तालाबन्दी गर्ने क्रममा प्रहरीसँग ठेलामठेल भएको थियो। गेटमा तालाबन्दी भएपछि स्वर्गीय खुशीराम चौधरीको तस्बिर राखिएको छ। बर्दियाका चौधरीले एभरेस्ट र ज्योति विकास बैङ्कले ऋण तिर्न दबाव दिएको भन्दै आत्मदाह गरेका थिए। दुर्गा प्रसाईका समर्थकहरूले जनकपुर धाम स्थित ज्योति विकास बैङ्कमा पनि तालाबन्दी गर्न पुगेका थिए, तर प्रहरीले त्यहाँ भने रोकेको बताइएको छ। दर्शक महानुभावहरू, गृहमन्त्री दुर्गा प्रसाईले चालेको अभियान तपाईहरूलाई कस्तो लाग्दछ? राष्ट्रियता, राष्ट्र, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानमा दुर्गा प्रसाई होमिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? नागरिक मार्न पाइँदैन, यस्ता बैङ्क चाहिँदैन, बैङ्क लघुवित्तीय फाइनेन्सको ज्यादती विरुद्धको र्याली भन्दै दुर्गा प्रसाईले यस विरुद्ध निकै खतरनाक अभियान चालेका छन्। तपाईँहरूले के भन्न चाहनुहुन्छ? यसैबीच यता माधव कुमार नेपालको प्रतिवेदन सार्वजनिक भएको छ। उसमा उनले आरोप लगाउँदै एमाले दक्षिणपन्थी अवसरवादीहरूको झुन्ड, ओली स्वेच्छाचारी र प्रतिगामी भएको बताएका छन्। नेकपा यसको नजरमा अन्य दल रासपा र राप्रपा समान्ती प्रतिक्रियावादीहरूका सेवक, काङ्ग्रेस लोकतन्त्र र संविधानको रक्षक भएको बताएका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको जारी पोलिट ब्युरो तथा केन्द्रीय कमिटी बैठकमा 57 पेजको राजनीतिक प्रतिवेदन पेश गर्दै एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओली विरुद्ध आगो ओकलेका छन्। सोमबारदेखि सुरु भएको पोलिट ब्युरो बैठकमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा नेपालले काङ्ग्रेसलाई लोकतन्त्र र संविधान रक्षाका लागि प्रतिबद्ध शक्ति भन्दै एमालेलाई ती दुवै लोकतन्त्र र संविधानका लागि खतरा शक्तिका रूपमा उल्हाएका छन्। नेपालको राजनीतिक प्रतिवेदनमा नेकपा एमाले व्यक्ति केन्द्रित दक्षिणपन्थी अवसरवादीहरूको एउटा झुन्डमा परिणत भएको समेत दावी गरेका छन्। त्यस्तै उनले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई स्वेच्छाचारी, प्रतिगामी र केशरजङ रायमाझीपन्थी भनेका छन्। दर्शक महानुभावहरू, माधव कुमार नेपालको प्रतिवेदनबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यसैबीच यता रवि लामिछानेको अस्वाभाविक बचाउमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उत्रिएको बताइएको छ। यति बेला सहकारीमा बचत गरेका हजारौं भुइँ मान्छेहरूको रकम जोखिममा परेको छ। तर भुइँ मान्छेकै नाममा राजनीति गरेका एउटा उचाइमा पुगेका र प्रधानमन्त्री समेत भइसकेका ओली जस्ता नेताले ती मान्छेको रकमको सुरक्षा गर्न भूमिका खेल्नुपर्ने ठाउँमा हिनामिनासँग जोडिएका व्यक्तिको बचाउमा उत्रिने गरेको सन्दर्भले पार्टी पङ्क्तिमा पनि असन्तोष सिर्जना गरेको कतिपयले बताएका छन्। साह्रै अचम्मको कुरा, नेपाली काङ्ग्रेस एउटै मान्छेलाई राति 1.5 वर्षका लागि प्रधानमन्त्री बनाइदिनुहोस् भन्न जान्छ, कागज लिएर सम्झौता गरौँ भन्न जान्छ। त्यो कागजमा उसैले सम्झौता नगरेपछि भोलिपल्ट यो त सहकारीको भ्रष्टाचारी हो भन्दै उफ्रिन्छ। रातिसम्म त्यो मान्छे काङ्ग्रेसको पछि लाग्ने हो भने प्रधानमन्त्री बन्न लायक भयो। काङ्ग्रेसको पछि लागेर प्रधानमन्त्री हुन्न भन्यो भने त्यो मान्छे भ्रष्टाचारी भयो। शनिबार पार्टीको काठमाडौँ महानगरपालिका कमिटीले आयोजना गरेको एक कार्यक्रममा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको सम्बोधनको एक अंश हो। ओलीले आफ्नो सम्बोधनमा उल्लेख गरेको त्यो मान्छे अरू कोही नभएर उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने हुन्। पछिल्ला दिन ओलीले आफ्नो सम्बोधनमा त्यो मान्छेको खुबै बचाउ गर्न थालेका छन्, जसमा उनी आम सर्वसाधारण व्यक्तिले खाई नखाई सहकारीमा जम्मा गरेको रकम हिनामिना गरेको आरोप छ। उनी र छानबिन गर्नका लागि संसदीय समिति गठन गर्नुपर्ने माग राख्दै प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदन समेत अवरोध गर्दै आएको छ। दर्शक महानुभावहरू, यसमा गल्ती नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको छ या रवि लामिछानेको या नेपाली काङ्ग्रेसको गल्ती छ, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता कोशी प्रदेशका मुख्यमन्त्री कार्कीले विश्वासको मत मागेका छन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विश्वासको मत मागेका हुन्। आज सुरु प्रदेशसभा बैठकमा उनले विश्वासको मत मागेका हुन्। सरकार गठनको प्रक्रिया सम्बन्धको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा मुख्यमन्त्रीले विश्वासको मत लिनका लागि बोलाएको बैठकमा नेपाली काङ्ग्रेस भने अनुपस्थित भएको हो। काङ्ग्रेस संसदीय दलको बैठकले सभामुखलाई पत्र लेखेर बैठक स्थगित गर्न माग गर्दै अनुपस्थित हुने निर्णय गरेको हो। बिहान 11 बजेका लागि बोलाइएको थियो, तर नेपाली काङ्ग्रेस संसदीय दलको बैठक नसकिएपछि 1 बजे सभामुखले बैठक सुरु गरेका हुन्। बैठक सुरु भएपछि काङ्ग्रेसले बैठकमा अनुपस्थित हुने जानकारी दिएको थियो। बैठकमा प्रतिपक्षी बेन्चमा राप्रपा मात्रै छ। विश्वासको मत माग्ने क्रममा मुख्यमन्त्री कार्कीले सर्वोच्च अदालतमा विचाराधीन रहेको मुद्दाको फैसला सबैले मान्ने बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेसले कोशी प्रदेशको सभा बैठक अवरुद्ध तथा बहिष्कार नै गरेको हो। यता भने कोशी प्रदेशबाट नेकपा एमालेसँग हिसाब मिल्दा सुदूरपश्चिमका नेता दुर्गा सोडालीले ढुक्क भएर जेठ 3 गते विश्वासको मत लिने भएका छन्। कोशी प्रदेशमा नेकपा एमालेका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीले विश्वासको मत दिने भएपछि सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घ सोडालीलाई राहत भएको छ। कोशीमा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता राजेन्द्र कुमार राई आफ्नो अडान त्याग्दै केन्द्रको निर्देशन अनुसार वैशाख 27 गते संविधानको धारा 168 को उपधारा 5 अनुसार मुख्यमन्त्री बनेका कार्कीलाई समर्थन गर्न तयार भएपछि दीर्घ सोडाली ढुक्क भएका हुन्। गत वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दीर्घ सोडालीले यसअघि सुदूरपश्चिम प्रदेशमा दुई पटक विश्वासको मत लिने जमर्को गरेका थिए। तर केन्द्र सरकार विरुद्ध अध्यक्ष माधव कुमार नेपालको गतिविधिले रुष्ट एमाले अध्यक्ष केपी शर्मा ओलीले दीर्घ सोडालीलाई तत्काल विश्वासको मत नदिन निर्देशन नै जारी गरेपछि मुख्यमन्त्री सोडालीले गत 20 वैशाखमा विश्वासको मत लिन खोजेका थिए, तर एमाले तयार भएन। एमालेको अडानका कारण विश्वासको मतका लागि बोलाइएको प्रदेशसभा बैठक 21 गतेका लागि सारिएको थियो। वैशाख 21मा पनि आफूहरूसँग छलफल नगरी मुख्यमन्त्रीले विश्वासको मत लिने तयारी गरेको भन्दै एमाले मानेन। यसैबीच 21 गते पनि प्रदेशसभा बैठक बस्न नसक्दा दीर्घ सोडारीको विश्वासको मतको योजना तुइएको थियो। अन्तत कोशीबाट एमालेसँग हिसाब मिल्दा सुदूरपश्चिमका दीर्घ सोडारीलाई ढुक्कसँग जेठ 3 गते विश्वासको मत लिने पक्कापक्की भएको छ।
यता भने हिक्मत कार्कीको नेतृत्वमा प्रदेशको साख फर्काउन सकिने माओवादी केन्द्रले विश्वास व्यक्त गरेको छ। नेकपा माओवादी केन्द्रले हिक्मत कार्कीको नेतृत्वमा गुमेको कोशी प्रदेशको साख फर्काउन सकिने विश्वास व्यक्त गरेको छ। मुख्यमन्त्री हिक्मत बहादुर कार्कीले विश्वासको मत लिने प्रयोजनसहित जारी प्रदेशसभा बैठकमा भाग लिँदै माओवादी केन्द्रका संसदीय दलका नेता इन्द्र आङवेले यस्तो विश्वास व्यक्त गरेका हुन्। राजनीतिक स्थायित्व नहुँदा आजसम्म गरेका कामको अब्बलता कमजोर हुन्छ कि भन्ने चिन्ता छ, तर मलाई के विश्वास छ भने उनले भने, यो प्रदेशलाई बुझेको काबिल मुख्यमन्त्रीको नेतृत्वमा हामीले त्यो साख फर्काउन सक्छौँ। यो प्रदेशलाई एकबद्ध बनाएर प्रदेशका बासिन्दाको विश्वास जित्न सकिन्छ उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता भन्सार घेराउमा गएका आजपा कार्यकर्ता र प्रहरी बीच निकै ठुलो झडप भएको छ। दुईजना गम्भीर घाइते भएका छन् भने दर्जनौ पक्राउ परेका छन्। भन्सार विभाग घेराउमा उत्रिएका प्रभु शाह नेतृत्वको आम जनता पार्टीका नेता तथा कार्यकर्ताहरू र प्रहरी बीच झडप भएको छ। त्रिपुरेश्वर स्थित भन्सार विभागको कार्यालय घेराउमा उत्रिएका आजपाका कार्यकर्ताहरूलाई प्रहरीले धरपकड गरेको हो भने सो क्रममा आजपाका एक दर्जन कार्यकर्ताहरू पक्राउ परेका छन्। आन्दोलनमा उत्रिएका आजपाका केन्द्रीय सदस्यहरू चन्दादेवी शाह र चन्द्रिका शाह गम्भीर घाइते भएका छन्। आजपाको वरिष्ठ नेता तिलक थापा, प्रवक्ता चन्द्रभूषण शाह लगायत दर्जनौलाई प्रहरीले गिरफ्तार गरेको छ। आन्दोलनको संयोजन गरेकी रन्जु शाहले शान्तिपूर्ण आन्दोलनमा उत्रिएको बेलामा प्रहरीले आफूलाई बल प्रयोग गरी पक्राउ गरेको जानकारी दिएकी हुन्। आजपाले विगत लामो समयदेखि भन्सारमा भएको लुटकारी प्रावधान खारेजीको माग गरेर आन्दोलन गरिरहेको छ। यसैबीच आजपाले अहिले चौथो चरणको आन्दोलन जारी राखेको छ। चौथो चरणको आन्दोलनको आज 9औं दिन हो। आजपाले अब भन्सारको लुटकारी प्रावधान खारेजीमा सरकार सकारात्मक नबनी कडा आन्दोलन चाल्ने र आन्दोलनबाट उत्पन्न हुने सबै खाले परिस्थितिको जिम्मेवारी पनि सरकारले नै लिनुपर्ने चेतावनी दिएको छ। भन्सारमा कथित पुरस्कारको नाममा लुट्ने काम भएको र निजी सम्पत्ति कब्जा गर्ने काम भएको आजपाले ठहर गरेको छ। दर्शकबिन, यसैबीच यता नेपाली अर्थतन्त्रलाई झारफुके तरिकाले होइन गम्भीर शल्यक्रिया गर्ने ढङ्गले उपचार गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईले बताएका छन्। नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाली अर्थतन्त्रलाई झारफुके तरिकाले नभएर गम्भीर शल्यक्रिया मार्फत उपचार हुनुपर्नेमा जोड दिएका छन्। नवलपुरको कावासोतीमा नेपाली अर्थतन्त्रका सकारात्मक समस्या र निकासबारे आयोजित अन्तर्वार्तालाई सम्बोधन गर्ने क्रममा उनले यस्तो धारणा राखेका छन्। नेपालको अर्थतन्त्र लामो समयदेखि आन्तरिक रूपमा संरचनात्मक गतिरोध र बाह्य रूपमा किनारा पुँजीवाद अनि सिर्जित परनिर्भरताको दुष्चक्रमा फसेको टिप्पणी गरेका छन्। नवलपुरको कावासोतीमा नेपाली अर्थतन्त्रका संरचनात्मक समस्या र निकासबारे निकै स्तरीय र विचार उत्तेजक अन्तरसंवाद लामो समयदेखि आन्तरिक रूपमा संरचनात्मक भएको बताइएको छ। यसैबीच तत्काल देशका लाखौं साना तथा मध्यम व्यवसायीहरू चौतर्फी आर्थिक मन्दीको बीचमा बैंक र वित्तीय संस्थाहरूको चर्को ब्याज र कसिलो ऋण असुलीबाट टाट पल्टिने अवस्थामा पुगेको र अरू दशौं लाख साना मुख्यतः महिला बचतकर्ताहरू सहकारी सञ्चालकहरूको व्यथितिबाट आक्रान्त रहेको राष्ट्रिय समस्या राज्यले तत्काल हस्तक्षेप गरेर सुझाउनु पर्ने उनले राय दिएका छन्। नेपाली अर्थतन्त्रलाई झारफुके तरिकाले होइन गम्भीर शल्यक्रिया ढङ्गले उपचार गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईको माग रहेको छ। दर्शकबिन, यसैबीच यता अमेरिका, क्यानाडा र टर्की पठाउने भन्दै करिब 4.5 करोड ठगी गर्ने व्यक्तिहरू पक्राउ परेका छन्। नेपाल प्रहरीले वैदेशिक रोजगारीमा टर्की पठाउने भनी 4 करोड रुपियाँ भन्दा बढी ठगी गर्ने व्यक्तिलाई पक्राउ गरी सार्वजनिक गरेको छ। सोमबार काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले पत्रकार सम्मेलन गरी ठगी गर्नेहरूलाई पक्राउ गरी सार्वजनिक गरेको बताइएको छ। टर्कीको युएन मिसन कार्यालयमा वर्क पर्मिटमा कामदार पठाउने र त्यहाँ पुगेपछि आकर्षक तलब हुने प्रलोभन देखाई 124 जनाबाट 4 करोड 34 लाख उठाई फरार रहेका विनोद श्रेष्ठलाई पक्राउ गरी सार्वजनिक गरिएको हो। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सानुराम भट्टराईले श्रेष्ठलाई काठमाडौँ 7 चावाइलबाट पक्राउ गरी अनुसन्धान अगाडि बढाइएको बताएका हुन्। 42 वर्षीय श्रेष्ठ कास्की पोखरा महानगरपालिका 5 का रहेको पनि बताइएको छ। त्यस्तै अमेरिका र क्यानाडा लैजाने भनी मानव तस्करी गरी ठगी गर्ने मुख्य गिरोहका 3 जनालाई पक्राउ गरी सार्वजनिक गरिएको प्रमुख भट्टराईले बताएका छन्। उनले पक्राउ पर्नेमा जिल्ला ओखलढुङ्गा खिजीदेम्बा गाउँपालिका 2 का वर्ष 48 का जगतबहादुर तामाङ, जिल्ला तनहुँ रिसिङ गाउँपालिका 2 का 46 वर्षीयका विश्वबहादुर बराली र 48 वर्षका तनहुँ रिसिङ गाउँपालिका 2 का जङ्गबहादुर विक बराललाई पक्राउ गरी सार्वजनिक गरेको बताइएको छ। यसैबीच उनीहरूले अमेरिका लैजाँदा दुबई ट्रान्जिट बनाएर केन्या र युगन्डा लगेर राहदानी तथा डलर खोसी 9 महिनासम्म अल्पत्र पारिराखिएको बताइएको छ। केन्या र युगन्डामा समेत एजेन्ट राख्ने गरेको अमेरिका पुर्याउन ब्राजिल, कोलम्बिया र मेक्सिको मध्ये कुनै एउटा रुट प्रयोग गर्ने गरेको पक्राउ परेका 3 जना भारतको दिल्ली पहाडगञ्ज स्थित होटलमा बसी सङ्गठित रूपमा मानव तस्करीमा संलग्न भएको बताइएको छ। दर्शकबिन, यसैबीच देशका विभिन्न तथा छुट्टा छुट्टै सवारी दुर्घटनामा 6 जनाको मृत्यु भएको छ। देशका विभिन्न स्थानमा भएका सवारी दुर्घटनामा कम्तीमा 6 जनाको मृत्यु भएको छ। दैलेख दुल्लु नगरपालिका 6 धाङको जङ्गल स्थित सडकमा बस्ने पार्टीबाट सडकै रातर्फ जाँदै गरेको भे 1 त 896 नम्बरको ट्र्याक्टर अनियन्त्रित भई आइतबार दिउँसो दुर्घटना हुँदा ट्र्याक्टरमा सवार 3 जनाको मृत्यु भएको छ। दुर्घटनामा दुल्लु नगरपालिका 6 खच्चे गैर बस्ने लगायतका रहेको बताइएको छ। यता सिन्धुपाल्चोक चौतारा सागा चोक गढी नगरपालिका 8 जलकिने स्थित सडकमा बन्देउबाट चौतारातर्फ जाँदै गरेको 300062 प 9539 नम्बरको मोटरसाइकल अनियन्त्रित भई आइतबार दिउँसो दुर्घटना हुँदा मोटरसाइकलमा सवार सोही नगरपालिका 7 बस्ने 23 वर्षीय इन्दिरा अधिकारीको मृत्यु भएको बताइएको छ। यता हुम्ला सिमीकोट गाउँपालिका 4 स्याम्ने हुलदङ खोला भन्ने ठाउँमा सिमीकोट बजारतर्फ जाँदै गरेको लु 4 त 1449 नम्बरको ट्र्याक्टरबाट खसेर सिमीकोट गाउँपालिका 2 बस्ने 55 वर्षीय नानी बोहराको आइतबार दिउँसो मृत्यु भएको बताइएको छ। यता मोरङ किराबारी गाउँपालिका 5 मदन भण्डारी राजमार्ग बगैँचा चोकमा बा 11 स 2928 नम्बरको पिकअप भ्यानले प्र 102 002 ह 92444 नम्बरको अटोलाई आइतबार दिउँसो ठक्कर दिँदा अटो चालक किराबारी गाउँपालिका 6 बस्ने 45 वर्षीय खेमबहादुर मगरको मृत्यु भएको बताइएको छ। दर्शकबिन, छुट्टा छुट्टै सवारी दुर्घटना हुँदा 6 जनाको देशभर मृत्यु भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी पश्चिमा स्वार्थ समूहको संयोगमा जन्मेको पार्टी भएको नेता सीपी मैनालीले बताएका छन्। नेकपा एमालेका महासचिव सीपी मैनालीले विभिन्न स्वार्थ समूहको सहयोगमा ठूला दलले गरेको बदमासीबाट रासपा उत्पन्न भएकाले कुनै भविष्य नभएको बताएका छन्। नयाँ भनिए तापनि पुराना दल र रासपाबीच कुनै भिन्नता नरहेको उनले आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले न त जरो थाहा छ न त भविष्य नै थाहा छ। कुनै लक्ष्य नभएका ठूला दलहरूबाट उत्पन्न असन्तुष्टि र बिना स्वार्थ समूहको सहयोगमा आएका हुन्। कुनै निश्चित मान्यता नभएकाले पुरानै दलको मान्यता अगाडि बढ्छन्। पश्चिमा मुलुकलाई आदर्श मान्दै हिँडेका देखिन्छ। उनले भने, ठूला दलहरू सत्ताको निमित्त लागेको देशको अस्थिरता निरन्तर ओलारो लागिरहेको मैनालीले बताएका छन्। देशलाई निरन्तर उधो ठेलिरहेका छन्। सबैको दाउ कसरी सत्तामा जाने र प्रधानमन्त्री हुने भएकाले उनीहरूलाई कुनै लाज नभएको उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल तरुण दलको केन्द्रीय समिति बैठकमा हानाहान कुटाकुट भएको छ। सोमबार 32 पुतलीको अनुपम फुडल्यान्डमा बसेको केन्द्रीय समिति बैठक अध्यक्ष विद्वान गुरुङ र सरोज नेउपाने पक्षबीच कुटाकुट भएको छ। गुरुङ समूहका दिल लामालाई नेउपाने समूहका रोहित लामाले कुटपिट गरेको आरोप छ। नेउपानेले तरुण दलको नयाँ कमिटी आएको 3 वर्ष कट्न लागे पनि केही गर्न नसकेको आइतबार स्ट्याटस लेखेका थिए। अध्यक्ष गुरुङ नेतृत्वको कमिटीले मुद्रा, पैसा सङ्कलन र जन्मदिनको केक काट्ने बाहेक अरू काम गर्न नसकेको उनले उल्लेख गरेका छन्। यसैबीच आफूलाई तरुण दलको केन्द्रीय सदस्य हो भन्ने पनि लाज भइरहेको पनि उल्लेख गरेका थिए। सामाजिक सञ्जालमै गुरुङ र नेउपाने समूहबीच आफै आरोप र प्रत्यारोप चलेको थियो। गुरुङ र नेउपाने समूहबीच विवाद बढ्दै जाँदा केन्द्रीय समिति बैठकमा कुटाकुट भएको देखिएको छ। तरुण दलमा दुईवटा समूह रहेका गुरुङ र नेउपाने माओ पार्टी सभापति शेरबहादुर देउवाका पक्षका मानिएका छन्। दर्शक महानुभावहरू, लाज नमानी तरुण दलको बैठकमा यति बेला कुटाकुट भएको छ।
दर्शकवृन्द, यसैबीच यता नेपालको वित्तीय सङ्घीयता मध्यम गतिमा सुधार भएको छ। वित्तीय सङ्घीयता अन्तर्गत प्रदेश तथा स्थानीय तहमा सार्वजनिक वित्तीय व्यवस्थापनका लागि नेपालमा कानुनी र संस्थागत सुधारले निरन्तरता पाए पनि यो मध्यम गति रहेको पाइएको छ। विश्व बैङ्कद्वारा सार्वजनिक नेपाल वित्तीय सङ्घीयता अध्ययनको दोस्रो संस्करण 2081 ले यस्तो देखाएको छ। विशेष गरी सङ्घीय राजस्व सङ्कलन घटेका कारण आर्थिक वर्ष 2079-80 मा प्रदेश तथा स्थानीय सरकारका लागि उपलब्ध वित्तीय स्रोतमा आएको कमीसँगै आर्थिक वर्ष 2073-74 मा वित्तीय सङ्घीयताको सुरुवात भए यता पहिलोपटक प्रदेश तथा स्थानीय तहले वित्तीय घाटाको सामना गरेका छन्। तिनै तहका सरकारमा वित्तीय सङ्घीयता र सार्वजनिक वित्तीय व्यवस्थापन लगायत राजस्व सङ्कलन सुदृढ बनाउने उद्देश्यले सार्वजनिक वित्तीय व्यवस्थापन सुधारका प्रयास र वित्तीय सङ्घीयताको मार्गचित्र निर्माण तथा कार्यान्वयनमा सामान्य गर्न अर्थ मन्त्रालय मातहत वित्तीय सङ्घीयता सामान्य महाशाखा स्थापना गरिएको छ। यस अध्ययन प्रतिवेदनले नेपालको वित्तीय सङ्घीयतामा भएका प्रगतिको विस्तृत समीक्षा गरेको छ। मुख्य सचिव वैकुण्ठ अर्यालले भने प्रतिवेदनले दिएका सुझावहरू हाम्रो राष्ट्रिय विकासको दूरदृष्टिसँग राम्रो तादात्म्यता मिल्नुका साथै प्रदेश तथा स्थानीय सरकारहरूलाई प्रभावकारी रूपमा आआफ्ना जिम्मेवारी वहनका लागि टेवा पुर्याउन वित्तीय हस्तान्तरणलाई सहज बनाएको बताएका छन्। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपालले गठबन्धनबारे सोचेर मात्र बोल्न आफ्ना नेताहरूलाई निर्देशन दिएका छन्। एक नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनबारे जथाभावी नबोल्न नेताहरूलाई निर्देशन दिएका हुन्। पार्टी कार्यालय आलोकनगरमा सोमबार बसेको पोलिट ब्युरो बैठकमा अध्यक्ष माधव कुमार नेपालले हालको राजनीतिक अवस्था अस्वस्थ र गठबन्धनबारे जथाभावी नबोल्न भन्दै बोल्दा ध्यान दिन तथा नेताहरूलाई निर्देशन दिएका हुन्। अहिलेको राजनीतिक अवस्था यताउता भइरहेको छ, हामी पनि सत्ता गठबन्धनमै छौँ। बैठकमा अध्यक्ष माधव कुमार नेपालको भनाइ उद्धृत गर्दै पोलिट ब्युरो सदस्य दिलु पन्तले बताएका छन्, जथाभावी बोल्दा राम्रो सन्देश जाँदैन, त्यसैले हामीले सोच र विचार गरेर मात्रै बोल्नुपर्ने अध्यक्ष माधव कुमार नेपालले निर्देशित गरेका हुन्। बैठकमा पार्टीको 10औं महाधिवेशनमा प्रस्तुत गरिने दस्तावेज, राजनीतिक सङ्गठनिक विधान र समाजवादी कार्यक्रममाथि पोलिट ब्युरो सदस्यहरूले विचार राख्ने कार्यक्रम रहेको हो। प्रमुख विभाग प्रमुख जगन्नाथ खतिवड़ाका अनुसार 4 बजेसम्म पदाधिकारी र स्थायी कमिटी सदस्य बाहेक 20 जना पोलिट ब्युरो सदस्यले प्रतिवेदनहरूमाथि आफ्नो धारणा राखिसकेको बताइएको छ। बाँकी सदस्यहरूले धारणा राखेपछि पोलिट ब्युरो बैठक आजै सक्ने तयारी गरिएको बुझिएको छ। दर्शकबिन, यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले यो हप्ताभित्र सरकार विस्तार गर्ने बताएका छन्। विश्वासको मत पाएपछि कोशीका मुख्यमन्त्रीले यो हप्ताभित्र सरकार विस्तार गर्ने बताएका छन्। सोमबार प्रदेशसभामा विश्वासको मत लिएपछि उनले पत्रकारहरूसँग कुराकानी गर्दै ढिलोमा यो हप्ताभित्र सरकार विस्तार गरिसक्ने बताएका छन्। सरकारमा तत्काल नेकपा एमाले र माओवादी केन्द्र मात्र सामेल हुने कार्कीले बताएका छन्। जनता समाजवादी पार्टी दल विभाजन भएको र निर्वाचन आयोगले प्रदेशसभा सदस्यलाई दल रोज्न समय दिएकाले तत्काल उसलाई सरकारमा सहभागी नगराउने मुख्यमन्त्री कार्कीको भनाइरहेको छ। कोशीमा जनता समाजवादी पार्टी नेपालको एकजना मात्र सांसद निर्मला लिम्बू छिन्। त्यस्तै सोमबार मुख्यमन्त्रीलाई विश्वासको मत दिएको एकीकृत समाजवादी पार्टीले तत्कालका लागि विपक्षमा नै बस्ने भएकाले उसलाई पनि सरकारमा सहभागी नगराउने मुख्यमन्त्री कार्कीको भनाइरहेको छ। सोमबार कोशी प्रदेशमा उनले विश्वासको मत माग्दा नेकपा एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी र जसपाका गरी 57 प्रदेशसभा सदस्यले मत दिएका छन्। नेपाली काङ्ग्रेसले बैठक बहिष्कार गरियो भने राप्रपा तटस्थ बसेको बताइएको छ। दर्शक महानुभावहरू, नेपालको राजनीतिक पछिल्लो समय निकै उथलपुथल भइराखेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? गृहमन्त्री रवि लामिछानेको प्रकरणबारे पनि तपाईँहरूले टिप्पणी गर्न नभुल्नुहोला। उता नेकपा एमाले माओवादीसँग सहकार्य गर्न असहज भएकाले राजीनामा दिएको भन्दै उपेन्द्र यादवले टिप्पणी गरेका छन्। स्वास्थ्य मन्त्रीबाट उनले राजीनामा दिएका छन्। उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले दिएको राजीनामाबारे र प्रचण्डले चालेको चाल र केपी शर्मा ओलीबारे पनि तपाईँहरूले केही टिप्पणी गर्न नभुल्नु।